हेलो साथीहरू, अहिले चाहिँ म तरकारी बनाउनको लागि आलु काट्दैछु। अब चाहिँ म आलु पखाल्दैछु। मैले चाहिँ आलु पखाली पनि सकेँ र अब चाहिँ म पार्नु पर्यो साथीहरू तरकारी बनाउनुको लागि। हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ म तरकारी बनाउनुको लागि आलु काट्दैछु। अब चाहिँ म तरकारी बनाउनुको लागि आलु काट्दैछु नि। खाना पकाउनु पऱ्यो नि त होइन र? मै हो है सधैँ बनाउने चाहिँ खाना चाहिँ, सधैँ चाहिँ भन्दिनँ, प्रायः जसो चाहिँ मैले नै बनाउँछु। अहिले चाहिँ म आलु काट्दैछु, आलु अनि बोडी बनाउने हो तरकारी चाहिँ। अनि साथीहरू, हजुरहरूले चाहिँ भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला है साथीहरू। सबैले लाइक गरिदिनु होला, कमेन्ट पनि सबैले गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू। प्लिज सबैले चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। म चाहिँ अहिले आलु काट्दैछु। अहिले चाहिँ हाम्रो गाउँतिर त पुरा पानी परिराखेको छ है साथीहरू। बाहिरतिर त पुरा पानी परेर पनि कुहिरो लागिरहेको छ। म हजुरहरूलाई आलु काटेर देखाउँछु हस्। सो अब चाहिँ मैले आलु काटेर निप्च्याउन लागिसकेँ। कस्तो आलु मिठो हौ फोन यतिखेर होइन। मैले चाहिँ आलु काटिसकेँ है साथीहरू। अब चाहिँ यसलाई पखालेर फेरि बनाउनु पर्छ होइन तरकारी। म चाहिँ हजुरहरूलाई देखाउँछु है हाम्रो गाउँतिर कति पानी परिराखेको छ भनेर। अहिले चाहिँ म बाहिर जाँदैछु साथीहरू। हजुरहरूले हेर्न सक्नुहुनेछ पानी परेर यस्तो छ हालत चाहिँ। हेर्नुहोस् न साथीहरू, यतातिर चाहिँ पानी परेर कुहिरो लागिरहेको छ। हेर्नुहोस् त, यतातिर कुहिरो अनि यतातिर पनि लागेको छ।
मान्छे डेली हेर्न खोजी हुन्छ त।
त्यही हो साथीहरू, गाउँघरको होइन, गाउँघरतिर त पानी परिराखेको छ भन्दा पनि बर्खा मास त पानी परिहाल्छ नि होइन। पानी परेर यस्तो कुहिरो लागिरहेको छ होइन साथीहरू। अनि हजुरको गाउँतिर चाहिँ कतिको पानी पर्छ है? हाम्रो गाउँतिर त पानी परेको परी हुन्छ। यो चाहिँ हाम्रो गाउँतिरबाट देखिने है हरियाली वन जङ्गलहरू। अनि यतातिर चाहिँ कुहिरो लागिराखेको छ पुरा। किन हाँस्यो? कता भाग्यो? हेलो, यता चाहिँ बाँदर हेर्नुहोस् त साथीहरू, हाम्रो घरमा त कति धेरै बाँदर छ नि। के भन्नु यिनीहरूलाई, बाँदर भन्नु कि मान्छे भन्नु? बाँदर त सुतारबाट गरेपछि भन्नु त। मङ्की किङ, खोइ मङ्की किङ तल झरेर यसलाई फेरि मम्मी देखेपछि मङ्की किङलाई अहिले के बनाउनुहुन्छ भने थाहा हुन्छ फेरि। मङ्की किङ, मङ्की किङ, सानो मङ्की किङ होइन साथीहरू, यिनीहरू चाहिँ यस्तै हो बच्चा बच्चीहरू। मैले चाहिँ आलु काटिसकेँ तरकारी बनाउनुको लागि। अब बोडी बनाएर तरकारी बनाउने हो साथीहरू, टक्क लाएर अनि खाने। हेर्नु साथीहरू, अब चाहिँ मैले आलु पनि काटिसकेँ। अनि साथीहरू, यो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सो मैले चाहिँ आलु काटिसकेँ र हजुरहरूलाई हाम्रो गाउँतिर कतिको पानी परिरहेको छ अनि कुहिरो लागिरहेको अवस्था देखाइसकेँ। सो